Good morning. यो बाटो चाहिँ पुरानो बानेश्वर गौशालाबाट आउने बाटो हो। आउँछ त्यताबाट आउनुहोस्। अनि यो घुमाउँदैछु म। लेफ्ट साइड चाहिँ स्वयम्भू बालाजु चक्रपथबाट आउने बाटो हो लेफ्ट साइड। अब यो राइट साइड चाहिँ हाम्रो बौद्ध जोरपाटी साँखु जाने बाटो हो। म अहिले चाबेल चोकको ब्रिजबाट बोलिरहेको छु। अब पुलबाट म झर्दैछु। झरेर हाम्रो क्रेस प्रिन्ट हाउस नेपालमा जाउँ, हिँड्दै हिँड्दै जाउँ, आउनुहोस्। यहाँबाट सजिलो। म अहिले चाबेल चोकमा छु। चाबेल चोकबाट तपाईँहरू सजिलै आइपुग्नु सक्नुहुनेछ बाटो लोकेसन बताएको अनुसार। अब यो उता लेफ्ट साइड चाहिँ अघि नै सुनिहाल्नुभयो, स्वयम्भू बालाजु चक्रपथबाट आउने। यो राइट साइड यो अहिले म गइरहेको बौद्ध जोरपाटी जाने बाटो हो। उतातिरबाट तपाईँहरू बौद्ध जोरपाटीबाट त्योभन्दा माथि माथिबाट आउनुहुनेहरू, अब यो चाहिँ यहाँनिर सिद्धार्थ ब्याङ्क र कुमारी ब्याङ्क छ। अब यो माथिबाट बौद्ध जोरपाटीबाट आउनुहुने साथीभाइहरू चाहिँ तपाईँहरू सिधै आउनुभयो भने भाटभटेनी छ। भाटभटेनीभन्दा यतापट्टि पेट्रोल पम्प छ। पेट्रोल पम्पबाट तपाईँहरू सिधै लेफ्ट साइड छिरेर बङ्गलामुखी मन्दिर आइपुगेर कल गर्नुभयो पनि हुन्छ। अब यहाँबाट हामी राइट साइड जाउँ। राइट साइड जानुपर्छ। यो चाबेल चोकबाट बौद्ध जोरपट्टि लाग्दा लाग्दै एउटा राइट साइड लाग्ने एउटा रोड छ, त्यही रोडबाट छिर्नुहोस् अनि त्यहीँबाट आउनुहोस्, सिधै आउनुहोस्, आउनुहोस्। बौद्ध जोरपट्टिबाट पनि आउनुहोस् भन्दा भन्दै अल्मलिनु भयो कि क्या हो। बौद्ध जोरपट्टि आउनु हुँदाखेरि पेट्रोल पम्पमा ओर्लिनुहोस् अनि ओर्लेर सिधै रोडै रोड आउनुहोस्। अनि त्यहाँ बङ्गलामुखी मन्दिर छ, त्यही मन्दिरमा आएर कल उठाउनुहोस्, फोन उठाउनुहोस्, हेलो भन्नुहोस्। र यहाँबाट चाहिँ सिधै जाउँ, रोडै रोड जाउँ। अब बाटो यो चाबेल मजुबाल प्रेस प्रिन्टमा जाँदैछौँ हामी। चाबेलको प्रेस प्रिन्ट हाउस नेपालमा जाँदैछौँ। अब हाम्रो यहाँ प्रिन्ट हुन्छ। अगाडिदेखि प्रिन्ट गरेको कति भिडियोहरू देखिरहनु भएको छ, अहिले पनि देख्नुहुनेछ साथीहरू। आज चाहिँ म यो बाटोको लागि एउटा सानो भिडियो बनाउँदैछु। सानो भन्नाले यो भिडियो अनि अहिले पसलको पनि देख्नुहुनेछ। एउटा यो राइट साइड चाहिँ अब फेरि बाटो आउँछ। राइट साइड नजाऊँ, लेफ्टमा जाउँ। राइटमा चाहिँ जेभियर स्कुल र कलेज छ। पहिला आइडियल थियो, अहिले छैन। अब यहाँ लेफ्ट साइडबाट जाउँ जाउँ, सिधै जाउँ होइन, जाउँ जाउँ, आउनुहोस्। अनि त्यहाँनिर छ। अब यहाँनिर लेफ्ट साइडमा फेरि एउटा, लेफ्ट साइडमा हो पसल पनि, लेफ्ट साइडमा एउटा विश्व शिक्षा स्कुल थियो। त्यो स्कुलको लोकेसन राख्न चाहिँ बिर्सेछु साथीहरू, माइन्ड नगर्नु होला। सजिलो हुन्थ्यो लोकेसनको लागि, मैले बिर्सेछु। त्यही भएर यसमै अब घरिघरि भिडियो बनाएन, यसैमा निरन्तर दिएँ मैले। अब यहाँ ऊ आयो है, आयो पसल। अब हाम्रो सप आयो। अब यो उसबाट माथि चढौँ, यो खम्बाबाट। भिडियो त्यति राम्रो भएको छैन, त्यही पनि हेरिदिनुहोस् साथीहरू। अब क्रेस प्रिन्ट हाउस नेपाल आइयो। सटरमा टक्क भाइ पनि उठेर पसल खोलेर प्रिन्ट गर्दै बसिरहेको रहेछ। अनि अब हेर्नुहोस्, यही हो पसल। Welcome.
घाँटीमा डोरी किन नलाउनु भएको? क्यामेरा पक्रिने।
अब देख्नुभयो पसल होइन साथीहरू। अब यो प्रेस गरेर प्रिन्ट गरेर निकालेको स्टिकरहरूलाई यहाँ टाँसेर अब प्रेस गर्नलाई, हिट गर्नलाई रेडी पार्दैछौँ हामी। हिट गर्नको लागि अब हिट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि बल्ल रेडी हुन्छ।
ए हुन्छ, आउनु न त। हजुर।
अब यहाँ भाइ चाहिँ हाम्रो पार्टीसँग कुराकानी हुँदैछ फोनमा। यो सबै हाम्रो अर्डरको सामान हो, अर्डर आएको हो। टाइम टाइममा अर्डर आउने भएको छ अहिले अलिअलि।
ए हजुर हजुर हजुर। एक दुई भात हाने पऱ्यो अनि
अलिअलि यहाँ हामीसँग भएको अब भनौँ न टी सर्टहरूमा प्रिन्ट गर्दै पनि बिक्री गर्छौँ।
केही काम ए कान्छा, स्कुल कहिलेदेखि छ?
टी सर्ट पनि कसैलाई अब आफ्नो पसलको लागि राख्न चाहनुहुन्छ भने त्यो पनि हामीले होलसेल रेटमा दिन्छौँ।
स्कुल कहिलेदेखि छ? स्कुल कहिलेदेखि छ?
अनि तपाईँहरूले अर्डर गर्नु सक्नुहुनेछ, होलसेल रेटमा पनि दिन्छौँ। अनि अब भनौँ न यस्तै कुनै कसैलाई धेरै अब एक दुई पिसको अब त्यही अनुसारले दिन्छौँ। अब अलिकता क्वान्टिटीमा लिनेहरूलाई पनि त्यही अनुसारले दिन्छ।
बिजी बिजी भएकै ठिक नि।
उसो त बिजी रहेछ। हल्का ठोक नि, तिम्रो अब त्यत्रो हात छ अनि ड्याङ ड्याङ।
हतौडा।
हतौडा भन्दा पनि कडा न कडा छ जस्तो छ हात।
हेर्दा जति सजिलो छ हैन, त्यति नै यो काम गाह्रो पनि छ।
हतौडा यस्तो मुठी पाऱ्यो भने धुलो पिठो पार्ने जस्तै रहेछ त हात।
हेर्दाखेरि त यो स्टिकर काट्ने टाँस्ने अनि यसो हिट मेसिनमा हिट गर्ने मात्रै देख्नु भएको होला, तर
आमामामामा, कस्तो हात हो।
मर्दका हात ऐसा होता है।
गाह्रो छ।
हो र।
अब हुन त जुनै काम पनि हेर्दा सजिलो देखिन्छ, तर गर्दाखेरि
ए त्यो धोती चाहिँ नबोल न,
हाम्रो
गाह्रो हुन्छ। यहाँ कतै प्रिन्ट बिग्रिन्छ,
नेपालीमै बोल न, के मर्द भनिबस्नु।
दादाको हात सानो भए पनि कडा छ।
मेसिनले प्रिन्ट बिगारेर निकाल्छ।
हातमा साह्रो हड्डीले साह्रो।
अब कति इङ्क अनि भनौँ न इङ्क खेर गइरहेको हुन्छ, पेपर खेर
यो चाहिँ कहिलेसम्म रेडी पारिदिनु पर्ने हो?
आज 3 बजे।
गइरहेको हुन्छ।
आज हो 3 बजेसम्म।
अब त्यो सबै हामीले अब बेहोर्नु पर्ने हुन्छ।
ल ल ल।
3 PM।
अनि हाम्रो ग्राहकहरूलाई फेरि सस्तोमा दिनुपर्ने हुन्छ। अब हामीलाई पनि अलिअलि राख्नुपर्ने हुन्छ। गाह्रो छ साथीहरू, गाह्रो छ। त्यही भएर
टेप सकिएछ है, टेप सकिएछ।
सजिलो छ नि होइन त? उ त्यो हेर्दाखेरि त त्यो सानो सानो स्टिकर टाँसेको छ, ठ्याकठ्याक पारेको छ अनि हिट गरेको छ, त्यति नै है। तर आफैले व्यवसाय गर्दाखेरि चाहिँ गाह्रो हुने रहेछ।
पछाडि पनि छ हो पिसहरू?
आउनु बाँकी छ अझै।
ए आउनु पनि बाँकी। ल, कस्तो चलिरहेछ त तिम्रो यो व्यापार बिजनेस?
कुनै बेला अब त्यो भनौँ न प्रिन्ट गर्ने त्यो स्टिकर
हल्का फुल्का।
ठिकै हो।
पनि कुनै बेला तल माथि हुने हुन्छ, कोही बेला माथि कोही बेला तल, त्यही भएर त्यसको पनि लेभल मिल्नु पर्यो होइन।
हल्का फुल्का। भयो भयो भयो, यहाँ टेप सक्यो, टेप।
आज चाहिँ सबै यसै यही मात्र छ, यसैको मात्र देखाइरहेको यो।
राखेको छु त अघि नै। आज चाहिँ माइला भाइको अर्कै नयाँ नयाँ काम भइरहेछ।
अब पार्टीहरू एक दुई दुई तिनजना पार्टी भएको छन् बल्ल बल्ल हाम्रो
काम जहिले नयाँ नयाँ। यसमा चाहिँ धेरै धेरै प्रेस गर्दा पनि हुने रहेछ माइला।
अलिअलि काम आउँछ
हजुर।
पार्टीहरू मार्फत।
यसमा चाहिँ धेरै धेरै प्रेस गर्नु पनि मिल्ने।
अनि त्यसपछि फेरि यो हामीसँगै भएको टी सर्टहरू पनि बिक्रीमा गर्छौँ। अनि अलिअलि त्यस्तै
योभन्दा अझै एक साइज ठुलो ल्याएर चाहिँ झन् राम्रो हुन्छ।
हेर्दाखेरि कति नै के के नै काम गरेको देखिन्छ साथीहरू, तर नहुनु मामा भन्दा कानो मामा जाति भन्छ नि, त्यस्तै छ।
त्यही त।
हामी अझसम्म कोसिस गर्दैछौँ, कोसिस जारी छ, मेहनत गरिराखेका छौँ, त्यही हो। ल साथीहरू, अब हामी चाहिँ अब यस्तै यस्तै कामहरू देख्नुभयो। अब फेरि पनि अब नयाँ नयाँ भिडियो लिएर अर्को भिडियोमा आउनेछु। अब लोकेसनको बारेमा त्यहाँ माथि अगाडिको भिडियोमा देखिहाल्नु भएको छ, त्यो भिडियोलाई फलो गरेर आउनुहोस्। फोन कन्ट्याक्ट नम्बरहरू छोडेको छु,
कति कतिवटा
25।
कन्ट्याक्ट नम्बर थिच्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्।
काउन्ट गर न,
अनि अब त्यस्तै हो साथीहरू, अब फेरि पनि नयाँ भिडियोमा आउनेछु।
काउन्ट गर न भनेको।
त्यससम्मको लागि बाई, नमस्ते।